बेवारिसे अवस्थामा वीर अस्पतालमा अल्पत्र परेका बेलायती नागरिक आफूहरूको सक्रियतामा धेरै सामाजिक कार्य भए पनि यो पछिल्लो विदेशी नागरिक फिलिपको विषय निकै संवेदनशील रहेको बारे पनि उनले प्रश्न गराएकी छिन्। नाजुक स्वास्थ्य अवस्थाको बावजुद नेपालमा बेवारिसे हुँदा उनलाई मानवीय व्यवहार गर्नु कर्तव्य भएको उनले बताएकी छिन्। आज धेरै नेपाली विदेशी भूमिमा काम गरिरहेको बेला भोलि नेपालीलाई पनि यो दुःख विदेशी भूमिमा पर्न सक्ने भएकाले नेपालमा विदेशी नागरिकलाई मानवीय सेवा प्रदान गर्नु सबैको लागि राम्रो सन्देश हुन सक्ने र सरकारले पनि उनको उद्धारबारे सोच्नुपर्ने बताएकी थिइन्। तर आखिरी फिलिप यो संसारमा रहेनन्। फिलिपलाई बचाउनको लागि देश तथा विदेशबाट धेरै सहयोग गर्नेहरूको जमात पनि थियो। फिलिपको लागि उठेको त्यो रकम अब के गरिन्छ होला, यस विषयमा क्रिस्टिनाले बाहिर केही पनि बोलेकी छैनन्। भनेकी छन्, तपाईहरूले जे भन्नुहुन्छ हामी यो पैसा त्यसैमा खर्च गर्छौँ, हेरौँ त्यो पैसा कहाँ कसरी खर्च गरिन्छ। केही दिन अगाडि क्रिस्टिनाको टोली हस्पिटलमा फिलिपलाई हेरचाह गरिरहेका थिए। त्यही क्रममा उनीहरूसँग गरिएको यो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। आखिर के भनेका थिए त फिलिप जिउँदै रहँदा क्रिस्टिनाको टोलीले? पुरा हेर्नुहोला भिडियो।
उहाँको माथिको दाँत, माथिल्लोपट्टिको दाँत चाहिँ सबै नक्कली रहेछ, उहाँको निकालिएको छ, त्यही भएर बोली त्यो लरबरिने नबुझ्ने हो त्यस्तो चाहिँ भएको।
ती तराईलाई बचाउने तराईवासी जनताहरूलाई, न्यायप्रेमी जनताहरू, हाम्रा दाजुभाइ, हाम्रा आफन्त, हाम्रा बुवा आमा बिचलीमा छन्, तिनीहरूलाई बचाउन हामी छिट्टै आउँदैछौँ। यो सन्देश चाहिँ सम्पूर्ण मिडियाले चाहिँ अपडेट गरोस्।
स्वास्थ्य अवस्थामा हिजोको भन्दा कम्पेरिटिभली सुधार आएको छ। हिजो चाहिँ एनजी पनि सपोर्ट गरिराख्नु भएको थिएन, नसाबाट फुड फिडिङ पनि भइरहेको थिएन होइन। आज चाहिँ
आज म एकदम धेरै दुःखी छु। जीवनमा धेरै दुःख भएको महसुस किन भएको छ भने हामी विदेशी नागरिक फिलिपलाई बचाउने अभियानमा लाग्दा लाग्दै हिजो मात्रै हावाहुरीको कारणले तराईमा धेरै जन
होइन, हामीमा धेरै टिम आउँदै हुनुहुन्छ, हामीमा धेरै हात आउँदै हुनुहुन्छ, धेरै जमात आउँदै हुनुहुन्छ भनेदेखि हामी डराउनु पर्ने कुरै छैन होइन।
सबैको साथ भइसकेपछि हामी सफल।
हामी फेरि पनि एक एक रुपियाँ पनि उठाउन तयार हुन्छौँ।
दिपक सरले पनि सबै कुरा राख्नुभयो।
यदि फिलिपलाई उपचार खर्च पुगेन भने 3 करोड नेपालीमा गएर हामी एक एक रुपियाँ मागेर भए पनि उपचार गराउनेछौँ।
यहाँहरू सबैलाई स्वागत छ।
नमस्ते।
धन्यवाद।
नमस्कार।
अब हामी सुरुमै सोध्न चाहौँ, फेरि पनि फिलिपको अवस्था, स्वास्थ्य अवस्था कस्तो छ भनेर चाहिँ हामी यहाँलाई प्रश्न गर्छौँ। कृष्णजी, कस्तो छ अहिले अवस्था?
स्वास्थ्य अवस्थामा हिजोको भन्दा कम्पेरिटिभली सुधार आएको छ। हिजो चाहिँ एनजी पनि सपोर्ट गरिराख्नु भएको थिएन, नसाबाट फुड फिडिङ पनि भइरहेको थिएन होइन। आज चाहिँ एनजीबाट सपोर्ट भइरहेको छ, नसाबाट चाहिँ खाइराख्नु भएको छ खाना, अनि औषधि पनि नसाबाटै दिइरहेछ।
भनेपछि आँखा खोल्ने, हेर्ने, बोल्ने अलिअलि केही गर्नु भएको छ?
आँखा खोल्ने त गर्नु भएको छैन होइन। बोली त्यो आउँदैन भन्ने कुरा चाहिँ उहाँको माथिको दाँत, माथिल्लोपट्टिको दाँत चाहिँ सबै नक्कली रहेछ, उहाँको निकालिएको छ, त्यही भएर बोली त्यो लरबरिने नबुझ्ने हो त्यस्तो चाहिँ भएको। किनकि उहाँलाई चाहिँ पुरै मास्क लाएर, पहिला चाहिँ त्यो अक्सिजनमा पनि प्वालवाला ऊ थियो नि त अक्सिजन, अहिले चाहिँ पुरै ठुलो मास्क जस्तै अक्सिजन लगाएको छ, बोल्न चाहिँ सक्नुहुन्न।
अन्य नयाँ उहाँको बारेमा नयाँ के अपडेट, यहाँहरूको अभियान जुन फिलिप बचाउ अभियानमा यहाँहरू सबैजना लाग्नु भएको छ, नयाँ केही ताजा अपडेट छ भने यता सरबाट सुरु गरौँ।
अहिले अब नयाँ ताजा भन्दा पनि अहिले त हामी जसरी हुन्छ उहाँलाई बचाउने नै अभियानमा हो हाम्रो मेन अभियान, मुख्य अभियान भनेको त होइन। अब सबैजनाले हामीलाई देश विदेशबाट, नेपालबाट सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ होइन। यसै गरी नै तपाईँहरूको आशामा हामीमै छ होइन। अब तपाईँहरूको आश भएरै हामी अब यहाँ नर्विक हस्पिटलमा राख्न सकेका छौँ। यदि अब त्यो छैन भने त सायद अब हामी कहाँ सम्भव थियो र। यही नै हो मुख्य चिज भनेको, हाम्रो फिलिप्सलाई बचाउने, उहाँको देश अथवा नेपाल राख्ने नै हो मेन चिज भनेको।
हजुर, यहाँ सहयोगको क्रम पनि सहयोगी मनहरू पनि आइरहनु भएको छ। हाम्रो एकजना सहयोगी सर आइपुग्नु भएको छ यतिखेर।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते, यहाँलाई स्वागत छ। अलि अलि अगाडि सर्नु न। कहाँबाट आउनुभयो यहाँ?
म बौद्ध तिङचुलीबाट आएको। मेरो घर चाहिँ माथि डोल्पा जिल्लामा हो।
डोल्पा।
हजुर,
यो खबर यहाँले कुन माध्यम मार्फत कसरी कहिले थाहा पाउनुभयो?
यो खबर चाहिँ फर्स्ट मलाई फेसबुकबाट थाहा भयो। मैले हेऱ्यो अनि मैले एकजनाको मलाई मेसेज पठाएको थियो, म पनि एउटा सानो सहयोग गर्छु, कसरी कन्ट्याक्ट गर्नुपर्छ भनेर मैले मेसेज पनि पठाएको थियो। अनि मलाई रिप्लाई आएन।
अनि आज मैले त्यो युट्युबमा हेरेको थिएँ। अनि युट्युबमा मुनि हेर्दै हेर्दै जाँदाखेरि एउटा नम्बर पायो। अनि नम्बरमा म कल गरेँ अनि म पनि एउटा सानो सहयोग गर्छु भनेर मैले फोन गरेँ। अनि त्यहाँ गएर त्यो थ्रुबाट मैले भयो।
यहाँलाई यो सहयोग गर्छु भन्ने धारणा एउटा मन के कुराले छोयो यहाँलाई र चाहिँ सहयोग गर्न मन लाग्यो?
सहयोग गर्नु मन भन्ने चाहिँ एउटा मान्छेको सबसे ठुलो त्यही हो नि। अब हामी मर्दाखेरि चाहिँ घर बिल्डिङ गाडी केही लानु छैन नि, सबसे ठुलो चाहिँ सहयोग हो नि धर्म। हामीले जति यहाँ राम्रो काम गर्ने छ त्यति मात्रै हाम्रो साथमा लानु छ, अरू केही छैन नि। त्यसरी नै म सानैदेखि म एउटा सहयोगकै म एउटा मेरो त्यही हो, किनकि म सानोबाट मेरो आमा बुवा, मेरो बुवा त मैले सानोबाट देखेको छैन होइन। त्यसरी नै मेरो आमा 10 वर्ष खस्यो। त्यही कारणले मेरो मनमा मलाई एउटा कुनै एउटा सानो भए पनि म एउटा कुनै गरिब दुःखीले एउटा 100 एउटा त्यही मात्रै छ भने पनि मेरो एउटा मेरो सहयोग त मेरो सानो त्यही भन्ने मेरो सोचाइ त्यही हो, मेरो सहयोग नै हो। मलाई
हजुर, कति सहयोग गर्दै हुनुहुन्छ अहिले? सहयोग हस्तान्तरण पनि गरिदिनु
अहिले मैले एउटा सानो मेरो सहयोग हो, तर यो मिडियामा देखाउनु त्यस्तो पब्लिकमा देखाउनु पर्ने छैन होइन। तर पनि मेरो नाम तेन्जिङ, तेन्जिङ वाङडाक डोल्पोले होइन।
तेन्जिङ के भन्नु
अनि तेन्जिङ वाङडाक डोल्पो, वाङडाक वाङडाक डोल्पो, डोल्पो लेखेको हुन्छ, डोल्पा लेखेको पनि हुन्छ।
अलि स्पष्ट भन्नु। वाङराक वाङराक डोल्पो। कति रकम छ भन्नु त?
अनि यहाँ 2000 छ यो
2000।
व्यक्तिगत रूपमा यहाँले।
व्यक्तिगत हिसाबले उहाँले
व्यक्तिगत मेरो हजुर Thank you.
ओके, ठिक छ, धेरै धेरै धन्यवाद यहाँलाई।
किन हुन्छ।
हजुरलाई धेरै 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 धन्यवाद। धेरै।
अनि तर यो सानो रकम हो, केही पनि पुग्दैन, तर पनि हाम्रो एउटा मनले हाम्रो सानो सबै नेपालको एउटा मनले एउटा सानो रकम गर्छ होइन। तर यो मिडियामा यस्तो फैसला गर्नुपर्ने छैन होइन। तर पनि हाम्रो यो सानो सहयोगलाई हाम्रो सबैमा पुगोस्, ओ हाम्रो नेपालमा यस्तो सहयोग गर्दैछ भने अरू पनि यस्तो सहयोगहरू पनि निस्कियोस् भन्ने मेरो सोचाइ त्यही हो।
हुन्छ, यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद है।
Thank you, thank you, thank you, thank you.
अब म यता बढ्छु हाम्रो यता शीतल सरतर्फ।
हजुर,
के भन्नुहुन्छ पछिल्लो अवस्था उहाँलाई चाहिँ यहाँ के भइरहेको छ, कस्तो भइरहेको छ? हामीले के फिलिपजीलाई सकुशल स्वदेश फर्काउन सकिएला?
अब सबैभन्दा नि पहिलो कुरा चाहिँ आज म एकदम धेरै दुःखी छु। जीवनमा धेरै दुःख भएको महसुस किन भएको छ भने हामी विदेशी नागरिक फिलिपलाई बचाउने अभियानमा लाग्दा लाग्दै हिजो मात्रै हावाहुरीको कारणले तराईमा धेरै जनधनको क्षति भएको छ, धेरै दिवंगत हुनुभएको छ, धेरै घाइते हुनुभएको छ, काठमाडौँमा पनि ल्याइएको छ उपचारको लागि। त्यसैले सबैभन्दा पहिला सम्पूर्ण समादरणीय शुभेच्छुक शुभचिन्तकलाई हाम्रो यो युनिटमा जतिजना छौँ यहाँबाट केही सदस्य चाहिँ हामी हाम्रै युनिटको अभियानमा हामी त्यहाँ उद्धारको लागि पनि जाँदैछौँ बारा पर्सामा भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र हाम्रा नेपालीहरू यसरी अल्पत्र परेका जति विदेशमा छन्, विदेशमा अल्पत्र परेका विदेशीहरूलाई पनि हाम्रो सम्पर्कमा आउनुभयो भने हामी बचाउनको लागि अभियानै बोकेर हिँडेका छौँ र तपाईँहरू कतै अल्पत्र हुनुहुन्छ र अप्ठ्यारोमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस् र हामीले बचाउँछौँ भन्छौँ। र फिलिपको बारेमा चाहिँ जस्तो सहयोग रकमहरू आइरहेछ, हामी एकदम खुसी छौँ र फिलिपको स्वास्थ्य अवस्था पनि बिस्तारै फेरि सुधार हुँदैछ र अब चाहिँ हामीले यो सहयोग रकमबाट चाहिँ फिलिपलाई उपचार पनि र अब हाम्रो अभियान चाहिँ यो मात्रै स्थगित होइन। त्यसैले नेपालमा भएका जति पनि अप्ठ्यारोमा असुविधामा पर्नुभएका त्यस्ता दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्दैछौँ र छिट्टै बारा पर्साका सम्पूर्ण चाहिँ दाजुभाइहरू जो अप्ठ्यारोमा पर्नु भएको छ यहाँहरूलाई धेरै सरकारबाट सबै ठाउँबाट सहयोग पनि भएको छ र हाम्रो तर्फबाट पनि हामी आउँदैछौँ भन्ने कुराको जानकारी गराउँछौँ। यही नै छ।
यता अब शारदा म्यामतर्फ लाग्यो।
हजुर नमस्कार। फिलिप बचाउ अभियानको एक अभियन्ता र हामी चाहिँ अहिले 5 दिन 6 दिनदेखि यहाँ निरन्तर फिलिप बचाउ अभियानमा हामी लागिराखेका छौँ। र हिजो मात्र मैले फिलिपलाई भेटेँ पनि गएर है, अनि भेटेँ। उहाँ त अब बोल्न सक्ने अवस्थामा त हुनुहुन्न। अनि डाक्टर एउटा साधारण सामान्य डाक्टर र नर्सहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ उहाँको सरसफाइ गरिदिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले बोलाउनु पनि भयो र के भन्छ भने लिभरमा अलिकति अलि बढी खराबी देखेको हुनाले उहाँको खुट्टाहरू सुन्निएको भनेर भन्नुभयो। अब आँखा खोलेको चाहिँ देखेको थिएन, पिलपिल आँखाबाट अलिकति आँखा चिसो चाहिँ चिस्याएको चाहिँ देखेको थियो। अब अहिले हामी चाहिँ सरकारवाला निकायदेखि लिएर सम्पूर्ण नेपाली नागरिकहरू समक्ष चाहिँ अब के भन्छ भने फिलिपको शीघ्र स्वास्थ्य लाभको कामना र सकुशल उद्धारको लागि चाहिँ सरकार निकायलाई चाहिँ उहाँहरूले पनि जिम्मेवार नागरिकको हैसियतले चाहिँ जिम्मेवारीपूर्वक चाहिँ वहन गरिदिनु भयो भने हामीलाई अगाडिका कामहरू पनि गर्नको लागि सहज हुने थियो। किनभने हामीलाई अहिले तत्कालै अब हामीले एकदमै हिजो मात्रै हामीलाई अकल्पनीय घटना घटेको छ। बारा र पर्सामा धेरै धनजनको क्षति भएको छ।
धेरै मृत्यु पनि भएको छ र धेरै घाइते पनि हुनुहुन्छ र उहाँहरूको चाहिँ गाँसबास कपास अनि उहाँहरूको सुरक्षा, स्वास्थ्य अनि त्यस अब त्यस्तो स्थिति भएको हुनाले हामीलाई त्यतातिर पनि जानुपर्ने अवस्था छ।
र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना।
हाम्रो शीतलजीले सबै कुरा राखिसक्नुभयो। अहिले हामी यहाँ के भन्छ फिलिप बचाउ अभियानमा हामी निरन्तर लागिरहे तापनि हामीलाई जुन हाम्रो शरीरको एउटा घाउ, एउटा मुटु, एउटा टुक्रा हाम्रो चाहिँ तराईमा रोइराखेको छ, त्यसको पनि हामीले पीडा महसुस गरेका छौँ र हामी छिट्टै त्यतातिर पनि हामी जाने तयारी गरिराखेका छौँ।
आज नेपालका हरेक सीमामा विभिन्न तरिकाले सीमा मिचिरहँदाखेरि नेपालको चाहिँ नि अलिकति भूभाग पनि बचाउनुपर्छ भनेर लड्ने त्यस्ता न्यायप्रेमी जनताहरू अप्ठ्यारोमा परेका छन् तराईमा। ती तराईलाई बचाउने तराईवासी जनताहरूलाई, न्यायप्रेमी जनताहरू, हाम्रा दाजुभाइ, हाम्रा आफन्त, हाम्रा बुवा आमा बिचलीमा छन्, तिनीहरूलाई बचाउन हामी छिट्टै आउँदैछौँ। यो सन्देश चाहिँ सम्पूर्ण मिडियाले चाहिँ अपडेट गरोस्।
अनि यता हाम्रो कृष्णजी के छ, तपाईँ यो तराई यतिखेर रहिरहेको अवस्थामा यहाँ फिलिप अभियानमा पनि लागिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ यहीँ बस्छु होइन। हाम्रो भोलुन्टियर साथी जानु र हामी जानु एउटै, हामी सबैजना एउटा टिमबाट होइन, टिमबाट सबै छोडेर सुत्तै बाह्र जानुभन्दा पनि हामी टिमबाटै छानेर टिमकै निर्णयअनुसार चाहिँ पठाउँछौँ, हामी जान्छौँ, हाम्रो त्यही निर्णय भयो।